जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। श्रावणको महिना त्यसै पनि व्यस्त महिना, शिव महापुराणको कथामा हुँदाहुँदै पनि राहु ग्रहको शुभ अवस्थाको कारणले गर्दा 6 राशिलाई पर्न गएको यो अत्याधिक राम्रो समयलाई हजुरहरूका सामुन्ने नबताइकन म बस्नै सकिनँ, किनकि यो समयमा हामीहरू धेरै पीडित भएका छौँ, धेरै फसिरहेका छौँ, धेरै गाह्रोमा परिरहेका छौँ, धेरै रोइरहेका छौँ, कराइरहेका छौँ, चिच्चाइरहेका छौँ, असफलताको भड्खालामा परिरहेको अवस्थामा जुन राहुको एउटा शुभ फल रहेको छ, त्यो शुभ फलले धेरै राशिलाई केही न केही मात्रामा मलामपट्टि लगाउने प्रयास गरेको छ। सायद हजुरहरूलाई यसो भनिरहँदा नराम्रो पनि लाग्न सक्छ, गुरुदेवहरूले यसरी बताउनु भएको छ भनेर पनि भन्न सक्नुहुन्छ। त्यो हजुरहरूको दृष्टि हो, हजुरले मलाई कुन रूपमा हेर्नुहुन्छ। यदि हजुरले मलाई सत्य रूपमा हेर्नुहुन्छ भने हजुरको समय त्यसै पनि सत्य आउनेछ। यदि मलाई असत्य रूपमा हेर्नुहुन्छ, हजुरको समय भनेको नकारात्मक मात्रै चलिरहेको छ, दिमाग नकारात्मक, सोचाइ नकारात्मक छ भने सायद अवश्य पनि यी राशिहरूलाई मेरो भिडियो नपुग्न पनि सक्छ। किनकि राहु भनेको त्यस्तो ग्रह हो, जहाँ सत्य हुन्छ त्यहाँ राहु जहिले पनि चम्केको हुन्छ, जहाँ असत्य हुन्छ त्यहाँनिर राहुले रोडपति बनाएको हुन्छ, करोडपतिहरूलाई पनि। त्यसैले गर्दा राहुको शुभ अहिले श्रावण महिनामा हुँदै छैन। साउन कटिसकेपछिको अवस्था अत्याधिक राहुको अवस्था राम्रो छ। राहुले करोडपति बनाउने क्षमता राख्छ, राहुले अरबपति बनाउने क्षमता राख्छ, राहुले मालामालको जुन शब्द छ त्यो बनाउन सक्ने क्षमता राख्छ र राहुले करोडपतिलाई कंगाल बनाउने क्षमता राख्छ र राहुले अरबपतिलाई पनि गरिब बनाउनका लागि पनि क्षमता राख्छ। त्यसैले गर्दा राहु ग्रहको भूमिका भनेको धेरै ठुलो भूमिका छ, थोरै थोरैको भूमिका छैन, 1 रुपियाँको कुरा छैन, 2 रुपियाँको कुरा छैन, करोडौँको करोडौँको खेल हुन सक्छ, चलखेल हुन सक्छ, आम्दानी हुन सक्छ, घाटा हुन सक्छ। त्यो सम्बन्धीका लागि चाहिँ राहु ग्रह एकदमै महत्त्वपूर्ण मानिन्छ। अब केही समयपछि राहु र शनि एकै ठाउँ हुनेछन्। शनिले राहुलाई सपोर्ट गर्ने भएको कारणले गर्दा दुवैजना रिस्कका मालिकहरू हुन्। जस्तै हजुरले चिट्टाहरू थुत्नु भएको होला अथवा केही गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानी गरिराख्नु भएको छ, मेहनत गर्दै हुनुहुन्छ आफ्नो तरिकाले भने अवश्य पनि हजुरका लागि अकस्मात रूपमा लाभ मिल्न सक्छ, मलाई त्यस्तो लाग्छ हेर्दाखेरिमा। र अकस्मात रूपमा हजुरका जो कुनै पनि प्रपर्टीहरू कुनै रोकिरहेका छन्, अकस्मात रूपमा रोकिएका छन्, कुनै जालझेलको कारणले गर्दा हजुरका कामहरू बिग्रिरहेका छन्, कामबाट हजुरलाई जस मिलेको छैन, हैन, मनमा चित्तमा शान्ति छैन, हजुरलाई कसैले फसाएको छ, पहिलादेखि नै हजुरलाई नराम्रो बनाएर फसाइएको छ, हैन, कसैबाट हजुरहरू शोषित हुनुभएको छ, हैन, कसैले हजुरलाई शोषण गरेर कमाइरहेको छ, हजुरलाई जबरजस्ती गरेर कमाइरहेको छ भने अब हजुरलाई त्यो गर्न त्यो व्यक्तिले सक्ने छैन। हजुरहरू एकदमै ठुलो ठाउँमा जाने प्रयास गर्दै हुनुहुन्छ, कुनै देशमा जाँदै हुनुहुन्छ, ठुलो कामको लगानी गरिराख्नु भएको छ, तर त्यही अनुसारको हजुरले फल प्राप्ति गर्न सक्नु भएको छैन भने अब हजुरले फल पनि प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले गर्दा अबको समय भनौँ भने यी 6 राशिका लागि अत्याधिक राम्रो हुन्छ, शुभ हुन्छ। जसले गर्दै हुनुहुन्छ, जसले सपना देख्दै हुनुहुन्छ, उहाँको नै सपना साकार हुन्छ। हामीले ठुला ठुला कलाकारहरूको कुरा सुनौँ, ठुला ठुला मन्त्रीहरूको कुरा सुनौँ, ठुला ठुला भक्तहरूको कुरा सुनौँ, उहाँले बाल्यकालको निकै दुःखका मात्रै कुरा गर्नुहुन्छ। किन भन्दा म यस्तो थिएँ, चप्पल किन्ने पैसा थिएन, यस्तो थिएन, तर मसँग अहिले करोडौँको घर छ, गाडी छ। ऋषि धमलालाई हेर्नुहोस्, विनोद चौधरीको अवस्थालाई हेर्नुहोस्, अन्य नेतागणहरूको अवस्था हेर्नुहोस्, सबैले भन्नुहुन्छ चप्पल किन्ने पैसा छैन, 500 रुपियाँ बुवाको चोरेर हिँडेको थिएँ, अहिले टिभीको मालिक। यस्तो केले गराउन सक्ने क्षमता राख्छ भन्दा त्यही राहु ग्रहले यस्तो गराउन सक्ने क्षमता राख्छ। अरू ग्रहको कुनै पनि हात रहन्छ तर पनि थोरै हात रहन्छ, मुख्य भनेको राहु ग्रह नै हुन्छ। र जस्तै यदि हजुरले अहिले अपराध काम गरेर यदि कर्म गरेर धन कमाउनु भएको छ भने भोलि बिहान फेरि त्यही राहुले नै फेरि रोडपतिमा लिएर जान्छ। कोही कोही कस्तो हुन्छ त भन्दा हजुरले समाजमा हेर्नुभएको होला, 81 गाडी किन्छ, 81 घर किन्छ, सारा कुराहरू गर्छ, तर अन्तिममा चाहिँ बिस्तारै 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 लोनमा डुब्दै जान्छ अनि ऋणमा डुब्दै जान्छ, अन्तिममा जिरोपति हुन्छ त्यो मान्छे। पहिला ठाँटबाँट हुन्छ, उसले लगाउने कपडा, उसले लगाउने जुत्ता, होइन, उसले प्रयोग गर्ने साधनहरू कस्ता हुन्छन्, तर पछि गएर ऊ एकदमै कङ्गालपतिमा पुग्ने गर्छ।
तब उसलाई पनि एउटा पश्चाताप हुने गर्छ, मैले अपराधिक कर्म गरेर कमाएको धनले मलाई पोल्यो भनेर। राहुले त्यही गर्छ। यदि हजुरले केही समय असत्य गरेर धन कमाउनु भएको छ भने हजुरले लाभ त मिल्छ नै, राहुले दिन्छ नै, तर दिगो लाभ हुन सक्दैन, किनकि राहुलाई सपोर्ट गर्ने ग्रह भनेको शनि हुन्छ। शनि भनेको जहाँ न्याय छ त्यही हुन्छ, शनि भनेको जहाँ सत्य छ त्यही हुन्छ। त्यसैले गर्दा अब ढिला नगरिकन सुरु गरौँ राहुको यो अवस्थालाई, जुन राहुको कारणले गर्दा 6 राशिलाई निकै लाभ मिलेको छ। कुन कुन राशिहरू छन् त्यसको बारेमा चर्चा गरौँ। आकस्मिक काम बन्नेछ राहुको कारणले गर्दा। कुनै पनि कामहरू, जस्तै हजुरले एउटा विदेश जाने सोचमा हुनुहुन्छ, अमेरिका जानका लागि ट्राई गर्नु भएको छ, सामान्य तरिकाले जस्तै सोच्नु भएको छ होइन, यसो ट्राई गरौँ न, भयो भने भयो, भए पास नभए अभ्यास भनेर मनमा खासै जान्छु जस्तो त लाग्दैन, त्यही पनि ट्राई गर्छु भन्नेहरूलाई अकस्मात रूपमा भिसा आइदिन सक्छ। यस्ता खालका चिजहरू हुन सक्छन्। माया मारेको पैसा उठ्न सक्छ। जस्तै हजुरले करोडौँ पैसा डुबाउनु भएको छ, लाखौँ पैसा डुबाउनु भएको छ भने त्यो पैसा अकस्मात रूपमा चाहिँ हजुरलाई फेरि फिर्ता आउन सक्ने सम्भावना हुन्छ। त्यो पनि एउटा राम्रो कुरा भयो। यस्तै यस्तै चिजहरू हजुरको जीवनमा हुन सक्छन् जुन हजुरले नसोचेको हुन सक्छ। अब हजुरले बिस्तारै बिस्तारै त्यो समयलाई आफै नै चिन्तन गरेर हजुरले भेट गर्न सक्नुहुन्छ। त्यो समयलाई हजुरले आफै नै जान्ने हो, मैले भनेर मात्रै जान्ने होइन। यो कुरा अत्याधिक महत्त्वपूर्ण रहेको छ। राहुको कारण पैसा आउँछ। जति पनि यो संसारमा धनी मान्छेहरू छन् नि, त्यो राहुको कारणले गर्दा छन् है। राहु यदि राम्रो छैन कुण्डलीमा भने त्यो व्यक्ति क्षणिक त बन्न सक्ला, कोही त चोरेर पनि बन्न सक्छन्, ढाँटेर पनि बन्न सक्छन्, अरूलाई हडपेर पनि बन्न सक्छन्, अरूको लुटेर पनि त बन्न सक्छन् नि त, धनी बन्न सक्छन्, बनेका हुन्छन्, अब भ्रष्टाचार गरेर बन्न सक्छन्। तर राहुले फेरि पछि त्यो राहुले दिएको राहुले पछि पक्राउँछ पनि। त्यसैले गर्दाखेरिमा चाहिँ जसले सत्य कर्म अहिले गरेको छ त्यो व्यक्ति जो 6 राशिमा पर्छ त्यो अवश्य पनि मालामाल बन्न सक्ने सम्भावना एकदमै उज्जवल छ। त्यसका लागि हजुरले ईश्वरसँग प्रार्थना गर्नुपर्छ, भगवानको भरोसा गर्नुपर्छ र सत्य कर्मको भरोसा गर्नुपर्छ। असत्यमा जिउरो कहिले पनि गाडेको हुनु हुँदैन। यदि असत्य पनि कर्म गर्ने, राशिफल पनि सुन्दै गर्ने, गुरुदेवलाई पनि गाली गर्दै जाने, दुःखमा पर्दै जाने, यो एकदमै स्वाभाविक गुणहरू हुन्। त्यसैले गर्दा हजुरलाई मेरो राशि नपुग्न पनि सक्छ, हैन? त्यो नपुग्नु भनेको हजुरले असत्य कर्म गर्दै हुनुहुन्छ, नत्र राहुले केही न केही भए पनि दिनेछ। हजुरको आफ्नो तकदिर अनुसार, भाग्य अनुसार हजुरलाई केही न केही दिँदैछ। पहिलो राशि रहनेछ जो राहुको कारणले गर्दा भाग्य चम्किन सक्छ, त्यो राशिको नाम रहनेछ मिथुन राशि। मिथुन राशिलाई पनि राहुको कारणले गर्दा चौतर्फी लाभ हुन सक्छ र अकस्मात रूपमा फाइदा हुन सक्छ। विशेष तरिकाले नचिताएको फाइदा हुन सक्छ। चिताएका कामहरू त अन्य ग्रहले पनि बनाउन सक्छ, तर राहुले चाहिँ अकस्मात रूपमा हजुरका लागि एउटा त्यस्तो ठाउँमा लिएर जान सक्छ, त्यस्तो ठाउँमा प्रवेश गराउन सक्छ जुन ठाउँमा हजुरले सपना पनि देख्नु भएको थिएन। अर्को राशि कन्या राशि। कन्या राशिलाई पनि एकदमै शुभ अवस्था छ। राहुको कृपा प्राप्ति हुँदैछ। हजुरलाई पनि धनधान्यको लाभ र आर्थिक समृद्धिको योग एकदमै सुन्दर रहेको छ। अर्को राशि रहनेछ मकर राशि। मकर राशिले यदि ईश्वरलाई विश्वास गर्छ, गुरुलाई विश्वास गर्छ, धर्मलाई विश्वास गर्छ र कर्मलाई विश्वास गरेर अगाडि बढ्छ भने अवश्य पनि मालामाल बन्नेछ। नत्र धर्मलाई पनि मान्दैन, धर्म भनेको के हो र भन्छ, मातापितालाई मान्दैन, सेवालाई मान्दैन, सत्कारलाई मान्दैन, चिन्तनमा लाग्दैन, सधैँभरि आफ्नै काम म ठुलो हो भनेर घमण्डका साथ काम गरिरहेछ भने ऊ जतिखेर पनि डुब्न सक्छ। यो कुरा सत्य छ। यदि ईश्वरको शक्ति लिएर अगाडि मकर राशि बढ्छ भने मालामाल अवश्य पनि बन्छ। र वृश्चिक राशिलाई पनि एकदमै राम्रो छ। वृश्चिक राशिको जीवनमा पनि धन सम्बन्धी वर्षा हुन सक्छ भनिएको छ। र वृश्चिक राशि एकदमै पीडित राशि पनि हो। हजुरले धन फसाउनु भएको होला, व्यवहारिक कामहरू बिग्रेका होलान्, कुनै ठाउँमा जान पाउनु भएको छैन होला। अबको समय भनेको हजुरका लागि एकदमै शुभ समय। कुनै ठाउँमा गएर हजुरले कमाउने मात्रै होइन, जमाउन पनि सक्नुहुन्छ। 2 रुपियाँ होइन, करोडौँ रुपियाँ आम्दानी गर्न पनि सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो मालामाल राहुको कारणले गर्दा बन्न सक्नेछ, त्यो वृष राशि पनि रहनेछ। वृष राशिका लागि पनि चौतर्फी लाभको योग बनेको छ र अत्याधिक सुन्दर योग बनेको छ। भनौँ भने साधारण भाषामा मालामाल बन्न सक्ने योग बनेको छ। त्यसैले गर्दा यो राशिलाई पनि निकै शुभ छ। म धेरै भिडियोलाई लम्बाउन चाहिनँ। अर्को राशि रहनेछ यसै प्रकारबाट कर्कट राशि। कर्कट राशि पनि एउटा पीडित राशि, फसाएको राशि, फसिरहेको राशि, जुनसुकै काममा पनि बसेको राशि हो। त्यही भएको कारणले गर्दा एउटा मलामपट्टि लगाउने समय हजुरको साथमा आइसकेको छ। कर्कट राशिका लागि पनि राहु र शनिले एकदमै कृपा वर्षाउँदैछन्। शनिको कारणले गर्दा नै हजुरका कामहरू बिग्रेका थिए, अब हजुरको शनिको कारणले नै बन्न सक्ने सम्भावना हुन्छ। यस श्रावणको महिनामा जप गर्ने कामहरू, ग्रह शान्ति गर्ने कर्महरू, भगवानको पूजापाठ गर्ने कर्महरू, आफ्ना चिना कुण्डली हेराउने कर्महरूलाई भने हजुरले नछोड्नुहोला। र मैले यहाँ नम्बर पनि दिएको छु। यदि श्रावणको महिनामा ग्रह शान्ति, ग्रह जाप अथवा कुनै पनि पुण्यात्मक धर्मात्मिक कर्महरू लगाउन चाहनुहुन्छ भने नम्बर छ यहाँनिर। नम्बरमा अवश्य पनि फोन गरेर हजुरले नाम पनि टिपाउन सक्नुहुन्छ। अनलाइनबाट हरेक कर्महरूबाट आजकल सेवा सुविधा छँदैछ। वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ। र एकदमै खुसीको खबर मैले हजुरलाई सुनाएको छु। भिडियो मनपर्छ भने अवश्य पनि लाइक गरिदिनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हेर्नुहोस् त, अब 200 के हुँदैछ हाम्रो पनि च्यानलमा, सबैले सपोर्ट गरिदिनुहोला। पुराणका कथाहरू अपलोड भइरहेका छन्, सबैले श्रवण गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।